हार्दिक अनुरोध पनि गर्दछु।
एकछिन ल, म फोटो पनि खिच्छु।
यस्तै उहाँलाई चाहिँ अहिले युवा भए पनि उहाँ मैले बुझेअनुसार चाहिँ युकेमा नि एकदम सोसियल वर्कतिर एकदम एक्टिभ हुनुहुँदो रहेछ क्या उहाँ। त्यसको लागि पनि एकदम हामीलाई।
प्लानिङै नगरिकन यो ऱ्यान्डमली भएको कार्यक्रम है।
ममा किन छु
बिहान मात्रै थाहा भयो यहाँ यसो भेट्ने भनेर। हुन त निकै दिन अगाडिदेखि भेट भयो।
त्यसै गरेर दजुरी पुजुरी सहित हामी उहाँलाई उपलब्ध गराउँछौँ, सम्मानसहित हामी।
सम्मान गर्छौँ हामी। त्यो होल धरानको हिस्ट्रीको कार्य समिति, सिनियर अग्रज दाजुहरू होइन, हाम्रो एडभाइजरहरू, अघि चिल्ड्रेन्स पार्कको कुरा आयो, चिल्ड्रेन्स पार्कमा हाम्रो त्यसमा मैले धन्यवाद दिनु भुल्नै हुँदैन हाम्रो।
नमस्कार। खबरदारी र जनचेतना हाम्रो आवाज भनेर हामी सचेत धरानी समूह परिवार धरानको विकासमा महत्त्वपूर्ण योगदान निभाउने, प्रवासमा रहेर पनि धरानको विकासमा एकदम महत्त्वपूर्ण योगदान निभाउने हाम्रो धरान समाज युके र उहाँको प्रतिनिधित्व डाक्टर श्री महाराईज्यू आज हाम्रो धरानमा हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ धरानको महत्त्वपूर्ण विकास, धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। विकासमा स्टेडियमदेखि धेरै अनगिन्ती सहयोगहरू गर्नुभएको छ। त्यस्तो गरिमामय संस्थालाई हामीले धरानमा स्वागत गर्नु पाउँदा हामी खुसी पनि व्यक्त गर्न चाहन्छौँ। जसले सुम्निमा अहिले हालसाल जसले धरानको विकासमा बन्दै गरेको सुम्निमा पारवाङ प्रतिमाको लागि हाम्रो आदरणीय मेयर श्री हर्कराज साम्पाङज्यूको युके भ्रमणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने निभाउनुहुने धरान समाज युकेका उपाध्यक्ष श्री महाराईज्यूलाई हामी र धरान सचेत धराने समूहको एसडिएस रक गार्डनमा पनि चिल्ड्रेन पार्कहरू बनाएर धरानको विकासमा अर्को पनि एउटा सानो इँटा थप्ने एउटा जुन कामहरू गर्नुभएको छ, उहाँ त्यस्तो गरिमामय संस्थाको उपाध्यक्ष डाक्टर महाराईलाई हामी सचेत धराने समूहबाट एउटा मायाको चिनो प्रदान गर्न आँटेको छौँ। अब विकास र सम्भावनामा धराने छोराहरू प्रवासमा रहेर पनि आफ्नो दुःख सम्पूर्ण कुराहरू उहाँहरूले त्यहाँ बसेर आफ्नो परिश्रमको कमाइहरू धरानको लागि खर्चिनुहुन्छ। त्यो उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ र उहाँहरू जस्तो सम्मानित व्यक्तित्वलाई सम्मान गर्नु पाउँदा, मायाको चिनो दिनु पाउँदा हामी एकदमै खुसी पनि व्यक्त गर्न चाहन्छौँ। र यो मायाको चिनो चाहिँ एउटा सानो छ सचेत धराने समूह खबरदारी र जनचेतनामा हाम्रो आवाज, स्थापना 2079 साल, प्रदेश नम्बर 1, धरान सुनसरी नेपाल, मायाको चिनो डाक्टर महाराई उपाध्यक्ष धरान समाज युके। यो मायाको चिनो चाहिँ हाम्रो तिनजना आदरणीय व्यक्तित्व, हाम्रो अध्यक्ष निरज लिम्बू, संरक्षक श्री हर्कराज लिम्बू र हाम्रो सचिव दीप राई दिलुङछाको हातबाट चाहिँ डाक्टर महाराईज्यूलाई दिनुहुन हार्दिक अनुरोध पनि गर्दछु।
दिप दाइ पनि यतापट्टि आइदिनु न। एकछिन ल, म फोटो पनि खिच्छु यता।
दुई शब्द हाम्रो अध्यक्षज्यूलाई पनि मायाको चिनो सँगसँगै दुई शब्द दिए हाम्रो चिनो स्वरूप दिनुहुन अनुरोध पनि गर्दछु।
जे भए जस्तो देख्ला कि भनेर टेन्सन। दाइ दाइ हजुर।
म
जुन किसिमले महासरले होइन क्लिक धरान जुन अस्तिको भिजिटमा होइन मेयर हर्क साम्पाङ र क्लिक धरान रोहित राईज्यूलाई जुन किसिमले सपोर्ट साथ दिनुभयो र जुन आत्मीयता देखाउनु भयो, त्यसको लागि हामी क्लिक धरान परिवार धेरै धेरै कृतज्ञ हुँदै यो अहिले साकेला उँभौलीको समयमा छौँ हामी। तसर्थ यो हामीले मायाको चिनो स्वरूप उहाँलाई यो बुनछेतहरू त्यसै गरेर दजुरी पुजुरी सहित हामी उहाँलाई उपलब्ध गराउँछौँ, सम्मानसहित हामी सुस्वास्थ्य दीर्घायु
सम्मान गर्छौँ हामी।
फुली बढ्यो है।
कामना गर्छु। त्यसै गरेर हाम्रो भाइ
रोशन भाइ
भाइको रोशन भाइलाई पनि हामी उहाँलाई चाहिँ मायाको चिनो
यसो सर्ट यसो गरौँ।
एक फुली बढ्यो है।
एक मुली बडो
हजुर, मेरो भाइ यसलाई त गाउँ डुलाउने इन्स्ट्रक्सन
उतैबाट आएको नि,
उहाँको लागि होइन स्पेसल।
आएर आएको।
पुगेको थिएन अरे।
Thank you, धन्यवाद धन्यवाद।
धन्यवाद क्लिक धरान।
अनि यसै गरेर महान सरको भाउजूलाई है, यो
ए हुन्छ हुन्छ, हस्, हुन्छ
ए
चाहिँ विशेष गरेर उहाँलाई उपलब्ध अझै छ।
हुन्छ। झोलाई पनि दिनु अरे।
यो चाहिँ यो पनि छ हजुरलाई यो है त।
ए हुन्छ हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद। ल यो सब ल।
झोलाई दिनु भयो भने मलाई धेरै सजिलो हुन्छ। Thank you, thank you.
धन्यवाद क्लिक धरान, यति धेरै मायाको चिनोहरू प्रदान गर्नुभयो परिवार सहितलाई।
र यसै कार्यक्रमलाई निरन्तरता दिँदै हाम्रो आदरणीय अध्यक्ष श्री निरज लिम्बूज्यूलाई दुई शब्द,
ल धन्यवाद छ है यहाँ सबैलाई, र विशेष गरी यहाँ भाइको होइन, अब धरानमा एकदम छोटो बसाइ थियो होइन, बसाइ राम्रै भयो होला भनेर मैले आशा गरेँ र भोलि फर्किँदै हुनुहुन्छ होइन, यात्रा सफल रहोस्। र जतिसम्म मैले बुझेअनुसार चाहिँ भाइ एउटा युवा नै हुनुहुन्छ, हामी जस्तो युवा हुनुहुन्छ होइन। अब धरानको युवा भन्ने बित्तिकै अलिक डिफ्रेन्ट मेसेज छ नि त भनौँ न पहिलादेखि नै, तर त्यसलाई पनि चिर्दै जस्तो अहिले हामीले पनि श्रमहरू गरिरहेको होइन, त्यस्तै उहाँलाई चाहिँ अहिले युवा भए पनि उहाँ मैले बुझेअनुसार चाहिँ युकेमा नि एकदम सोसियल वर्कतिर एकदम एक्टिभ हुनुहुँदो रहेछ क्या उहाँ। त्यसको लागि पनि एकदम हामीलाई धरानको एउटा युवा भएर नि एकदम गर्व लाग्छ हामीलाई होइन, खुसी पनि लाग्छ। र त्यसमा अझै राम्रो गर्दै जानुहोस् होइन, तपाईँको यात्रा सफल रहोस्। यहाँ भाइ पनि भोलि फर्किनु होला होइन, हाम्रो उहाँलाई पनि यात्रा सफल रहोस् र यसै गरी सधैँभरि हामी किप इन टच रहिराखौँ होइन।
हजुर।
ल यति भन्न चाहन्छु।
दुई शब्द हाम्रो संरक्षकज्यूलाई पनि,
होइन, मैले त अब के भन्ने होइन, हाम्रो अध्यक्षज्यूले भनिहाल्यो, त्यही पनि भाइलाई होइन भेट भएर धेरै खुसी लाग्यो। अब हाम्रो पहिला धेरै त्यस्तै गफसफ त भएको थिएन होइन, हल्का यसो भास्कर दाइले भाइ यस्तो यस्तो भनेर सुनेको थिएँ, मेयर साहबले यस्तो यस्तो भनेर। र जस अहिले थाहा भयो, जस युकेमा अब भाइ व्यवहार चाहिँ प्रायः होइन त्यहाँ कुनै कुराहरू गर्नुलाई धेरै गाह्रो हुँदो रहेछ कि, जे जति छ जति पनि युकेभित्र जे जे इभेन्ट हुन्छ जे जे हुन्छ सबै उहाँले नै सम्हाल्नु हुँदो रहेछ कि, वहीँबाट नै प्रायः हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिएँ होइन। र यहाँ आएर पनि अब भाइसँग केही कुराहरू सहकार्य गर्दै सँगै हिँड्दाखेरि यसो कुराहरूमा पनि धेरै सजिलो भयो मलाई, माथि धरान समाज युकेसँग कुरा गर्नु होइन। र भाइलाई भाइको नयाँ कार्यक्रम र भाइको टिमलाई, जस्तै हाम्रो अध्यक्ष निकेश लिम्बूज्यूलाई होइन, धरान समाज युकेका सम्पूर्ण नयाँ पदाधिकारीज्यूहरूलाई तपाईँहरू यो नयाँ कार्यकालको धेरै धेरै शुभकामना होइन र भन्दै अझै उत्तरोत्तर प्रगति गर्नुहोस् होइन, र हाम्रो भेटघाट सधैँ भइरहोस्, यस्तै नै रहिरहोस् होइन भन्दै के भन्नु यहाँ टुङ्गो होला शब्द होइन।
सचिवज्यूले पनि भनिदिनु होला।
धन्यवाद सम्पूर्ण यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई। आज हाम्रो एकदमै गरिमामय भेटघाट हाम्रो धरान समाज युकेका उपाध्यक्ष महाराई, डाक्टर महाराई भाइसँग भयो र उहाँलाई हामीले अस्ति हाम्रो जुन धरानको आदरणीय मेयर साहब युके भ्रमणमा जाँदा उहाँलाई हामीले देखिरहेको हामीले युट्युब च्यानलमा उहाँको धेरै एक्टिभिटीहरू हामीले हेरिरहेको थियौँ। एकदमै उहाँलाई भेट्नु रहर थियो, आज भेट्नु पायो। धेरै धेरै धन्यवाद छ भाइसँग भेट्नु पाउँदा। र सर्वप्रथम त यो भर्खरै जुन धरान समाज युकेको जुन गठन भएको थियो सम्पूर्ण टिमलाई र मेरो आदरणीय मित्र निकेश लिम्बू र हाम्रो भाइ र सम्पूर्ण टिमलाई हामी कार्यकालको शुभकामना दिन चाहन्छौँ। अझै धरानका लागि धेरै गर्नुहोस् होइन।
तिमीले रमेश दाइ सबैलाई भन है,
तपाईँहरू जस्तो युवा एउटा
लास्टमा
हामी सबैको तर्फबाट।
धरानको होइन, धरानको लागि यति गर्नुभएको छ, यसमा हामी नि यहाँ धरानबाट एकदमै गर्व महसुस गर्छौँ र आगामी कार्यक्रम शुभ शुभ होस् र भाइको भोलि यहाँ धरानबाट जाँदै हुँदैछ आफ्नो थाथलोबाट र शुभ शुभ यात्रा भन्न चाहन्छु भाइलाई। धन्यवाद भाइ।
यसै गरी स्वतन्त्र नागरिक समाजबाट हाम्रो राम राईज्यूलाई पनि दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
राख्नु पर्यो।
पऱ्यो पऱ्यो।
ल धन्यवाद छ सम्पूर्णमा। र यो कस्तो यो प्लानिङै नगरिकन यो ऱ्यान्डमली भएको कार्यक्रम है, बिहान मात्रै थाहा भयो यहाँ यसो भेट्ने भनेर।
म माथि नै छु।
हुन त निकै दिन अगाडिदेखि भेट भइरहेको थियो हाम्रो महा भाइसँग।
दशहरा भनेको त्यहाँ तल फुटबल खेल्ने ग्राउन्डहरू।
हुनु त अघि भनियो युकेको जुन मेजरको भ्रमणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा उहाँको नामहरू आइराखेको हामीले सुनेकै हो होइन।
फुटबल खेल्छ त्यहाँ फुटबल खेल्ने तल 1 नम्बर ग्राउन्ड भन्नु न, 1 नम्बर ग्राउन्ड,
तर आज प्रत्यक्ष भेट भएर होइन एक दिनदेखि गर्दाखेरि निकै हामीले पनि धरानको विषयमा निकै हामीले सेयर गरेका छौँ होइन, धेरै कुरोहरू हामीले गरिसकेका छौँ र अझै पनि आज पनि त्यो धेरै कुरा हामी अझै गर्नेछौँ होइन।
1 नम्बर ग्राउन्ड।
भोलि उहाँ अब विदेश लाग्नु हुँदैछ र धेरै वर्ष 25 वर्ष होइन, 26 वर्ष युकेमा बसेर पनि अझै यहाँको बारेमा किन चासो छ भन्दा त यो चाहिँ माटो हो नि त, आफ्नो एउटा स्थान हो।
26 वर्ष।
हाम्रो जहीँ पनि ओरिजिन कहाँ हो भन्छ नि त, सोध्छ नि त, सोध्दा त यो हो नि त हाम्रो, अन्तिममा कहीँ केही भएन भने हाम्रो यही हो नि त। त्यो भएर पनि त्यो माटोले तान्छ भन्नु कारण चाहिँ त्यो हो क्या। अनि नत्र भने त उहाँको त्यहाँको सेवा सुविधा होइन मा रमाउँदा नि हुन्थ्यो नि त होइन। भन्नुको यो चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूले ए म त युएसएमा छु, म त अस्ट्रेलियामा छु जतिले भनिराख्नु भएको छ भने चाहिँ अन्ततको त हाम्रो चाहिँ कहाँ हो रुट्स भनेको चाहिँ यहाँ हो। त्यो भएको हुनाले पनि हामीले आफ्नो रुटलाई चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ उहाँ महाभाइले, डाक्टर महाभाइले गरिराख्नु भएको छ। हुनु त त्यहाँ युकेमा थुप्रै सङ्घ संस्थाहरू छन्, गरिराख्नु भएको छ। त्यसमा अब अग्रणी भूमिका चाहिँ हाम्रो महाभाइले निर्वाह गरिराख्नु भएको छ। यो अघि नै मैले भने यो माटोको कारणले गर्दाखेरि त्यहाँ उहाँहरूले अथाह भएर यहाँ हामीलाई सहयोग गर्नुभएको होइन, आफ्नो माटोको मायाको लागि माया गर्नुभएको क्या।
के अहिले म
त्यसलाई चाहिँ हामीले कसरी यहाँनिर परिचालन गर्छौँ, कसरी लिन्छौँ भन्ने कुरो फेरि हामीमा पनि छ होइन। हिजोदेखि गर्नुभएको अब त्यत्रो स्टेडियमको तार घेराबेरा गर्न त्यति बेला 57 लाख सुनेको थिएँ मैले होइन, कति हो त्यत्रो आएको हो नि त हिजो पनि, घन्टाघर हिजो नै बनिएको होइन। तर त्यति बेला मलाई लाग्छ दाताहरू निकै ओझेलमै हुनुहुन्थ्यो, कहाँबाट जस्तो अहिले जति आम मानिसले सूचनाहरू पाइराख्नु भएको छ होइन, कहाँ के भनेर, त्यो हिजो सायद थिएन होला, त्यो एकदम कमी थियो हिजो। तर आज प्रत्यक्ष हामी जोडिन पाएको छौँ होइन। हिजो केही व्यक्तिहरूसँग जोडिनु भएको थियो होला, त्यतिमै सीमित हो। तर आज धराने जनता सबै थाहा छ अहिले युकेमा को छ के छ भन्ने कुरो। त्यो चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चाहिँ मिडियाकर्मीलाई पनि यसको क्रेडिट चाहिँ दिनुपर्छ, किनकि यो चाहिँ दुईटाको बिचमा बसेर होइन सूचना उताको सूचना यता, यताको सूचना उता दिनेमा महत्त्वपूर्ण भूमिका चाहिँ मिडियाको छ। जति अहिले हामीले धरानमा काम गर्छौँ यो सायद मिडियामा नआएको थियो भने होइन थाहा हुन्न थियो नि त के भइरहेछ भन्ने कुरो। यसलाई बृहत बनाउने काम चाहिँ मिडियाको ठुलो रोल छ। त्यो र मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। र यसरी भर्खरै युकेमा धरान समाज युके फर्म भएको छ होइन, त्यसमा उपाध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको छ र सम्पूर्ण हाम्रो अध्यक्ष निकेश होइन, निकेश र सम्पूर्ण टिमलाई चाहिँ सफल कार्यकालको अब शुभकामना दिँदै भोलि हुने यात्राको पनि शुभकामना, यात्रा सफल होस् भन्दै म धन्यवाद।
स्वतन्त्र नागरिक समाजबाटै हाम्रो सत्य घले भाइलाई चाहिँ दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
अब धेरै कुरा आइसकेको छ यहाँ, तर पनि अब अन्तिममा भोलि जाँदै फर्किँदै हुन्छ डाक्टर महासर। र विशेष गरी अब विदेशमा मैले सुनेअनुसार अब धेरै बिजी सेड्युल होइन, हेक्टिक रुटिनहरू, अब हस्बेन्ड वाइफ नभेट हुने कति दिन, अनि त्यस्तो बेलामा पनि जब युकेको भ्रमण मेयर साहबको देखेको थिएँ, उहाँले आफ्नो कसरी फुल टाइम अनि लङ ड्राइभ यति हेक्टिक सेड्युलमा पनि उहाँले जसरी कोअर्डिनेट गरेर त्यो सबै भनेको फेरि यो धराने माटोलाई केही न केही दिएर जाउँ भन्ने हिसाबले नै सुम्या पारुमा प्रतिमा निर्माण जुन अभियान थियो, यति धेरै उहाँले सहयोग गर्नुभएको छ उहाँको टिमले। र उहाँ सर फेरि यति यङ एजमा यति धेरै सोसल सर्भिस गर्नुहुँदो रहेछ, मैले भर्खर धेरै पछि पछि जानकारी पाएँ रोहित सरबाट पनि। यसको लागि पनि हामी पनि उहाँसँग धेरै मोटिभेट भएको छु पक्कै पनि। र उहाँ हुँदा त त्यत्रो धेरै माया समर्थन गरिराख्नु भएको छ यो अभियानहरूलाई, यो धरानलाई भनेपछि हामी यहीँ बसेर पनि हामी चाहिँ बिहानदेखि बेलुका खट्नै पर्छ, झन् मोटिभेट उहाँसँग भएको छौँ हामी। र पक्कै पनि अघि राम दाईले पनि भन्नुभयो जसरी यहाँ अहिले पारदर्शिता छ, हर्क साम्बाङजीको सबभन्दा राम्रो पक्ष यही हो, पारदर्शिता छ, जे कुरा आउँछ जसरी खर्च हुन्छ। र मलाई खुसी लागेको छ जसरी हाम्रो यहाँ सचेत धरान समूहको दाईहरू हुन्छ, अग्रज दाईहरू, उहाँको नेतृत्वमा जुन एउटा रक गार्डन बनेको थियो, मलाई लाग्छ अहिले यति खुसी त्यहाँको नानीहरू चिल्ड्रेन पार्कमा जसरी यति धेरै नानीहरू खेल्छ रमाउँछ, त्यो देखेर पक्कै पनि मैले सम्झिरहेको हुन्छु धरान समाज युकेलाई र सचेत धरान समूहलाई, जसरी उहाँले दुःख गरेर त्यो केही पनि एउटा बगर भएको ठाउँ केही पनि थिएन त्यहाँ, र अहिले त्यहाँको पेरेन्ट्स आउँदा कहाँ त्यसको लागि मात्रै भए पनि आउँछ। र ह्यापनिङ प्लेस अहिले जसरी एउटा स्पेसली अब त्यहाँ सोमसंस्कृति पार्क त धेरै नै घुम्नुहुन्छ, तर स्पेसली भनेपछि चिल्ड्रेन पार्क घुम्नुको लागि नै धेरै आउने रहेछ पेरेन्ट्सहरू। त्यसको लागि पनि अब आज यो एउटा मौका जुरेको थियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु सचेत धरान समूह, धरान समाज युकेका होल टिमलाई। र यसै गर्दा हामी सबै मिलेर केही न केही यो धरानलाई आगामी दिनमा गर्दै जाउँ। र अब इतिहासमा त हामीले अब भनौँ नाम छ धरान समाज युके रहेछ, किनभने विगतमा पनि अहिले अघि नै कुरा उठाउँदा धेरै हरेक अभियानमा उहाँले गरिराख्नु भएको छ। यहाँ चाहे त्यो फुटबल खेल जगत होस्, सङ्गीत होस्, र धेरै विषय उहाँले गरिराख्नु भएको रहेछ सहयोग। यसको बारेमा पनि मैले थाहा थिएन, अब पहिले त थाहा थिएन, अहिले बल्ल थाहा पाउँदैछु मैले पनि, बल्ल बल्ल यस्तो रहेछ भनेपछि अघि नै कतै न कतै पहिले ओझलमा परेको यो कुरा सत्यता रहेछ। र अन्तिममा फेरि पनि आज यो सचेत धरान समूह र हाम्रो धरान समाज युकेलाई एकदमै मलाई हृदयबाट thank you गर्ने मौका पाउँदा एकदम भाग्यमानी ठान्दैछु। र भोलिको लागि तपाईँको र रोशन सरलाई पनि र महासरलाई पनि, डाक्टर महासरलाई युकेको यात्राको शुभकामना दिन चाहन्छु। हस्।
र अब स्पेसली अब हाम्रो सचेत धराने समूहको तर्फबाट जति पनि हामीले धरान समाज युके समूहमा हामीले कोअर्डिनेटर गर्दाखेरि के के हाम्रो काम भयो र त्यो काममा हामीलाई साथ सहयोग दिने सम्पूर्ण सहयोगी धरान समाज युकेका अधिकारीज्यूहरूलाई हाम्रो सचेत धराने समूहको प्रवक्ताले धन्यवाद दिनुहुन्छ।
माटोले फेरि अन्तमा म भन्छु नि त्यो तपाईँलाई भन्छु नि,
त्योभन्दा पहिला केही म बोलिदिउँ हो हो म आमामा
पालाउनै बाँकी छ।
होइन तपाईँलाई गेस्टलाई होइन, माटोले माग्दैन आफैले दिनुपर्छ भन्ने कुरालाई प्रवासमा रहेर पनि एकदम अहोरात्र खट्नुहुने धरान समाज युकेका पूर्व अध्यक्ष रमेश लिम्बू दाई, आदरणीय भास्कर राज राईज्यू र सम्पूर्ण
क्लोजिङ। ओहो
प्रसन्न चन्द्र
प्रसन्ना दिदी, सम्पूर्ण सन्ध्या दिदी, सम्पूर्ण टिमलाई पनि हामी मायाले सम्झिन चाहन्छौँ। तपाईँहरूको योगदान धरानको लागि एकदम महत्त्वपूर्ण छ र त्यसै गरी माटोले माग्दैन आफैले दिनुपर्छ भनेर फेरि अहिलेको नयाँ टिम पनि सचेत धरान यो धरान समाज युकेका टिम लागिरहनु भएको समूह यो देशको लागि यो ठाउँको लागि गर्नुलाई आफ्नो दुःखले कमाएको सम्पत्ति धरानको लागि खर्चिनुहुन्छ, खुसी लाग्छ। उहाँको नेतृत्व डाक्टर भएर डाक्टर महाराईज्यू आउनु भएको छ, उहाँले पनि दुई शब्द बोलिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
हजुर, धन्यवाद दाजु। मैले त अब अलिकति लामो त हुँदैन होला, छोटै हुन्छ होला, तर मैले पुरा सम्झिरहेको छु निकै नै छ। विशेष गरी हाम्रो सचेत धरानेको अध्यक्ष दाजु है, हाम्रो दाजुको निरज दाजु, प्याट्रन हाम्रो हर्कराज दाजु, हाम्रो मनोज दाजु, प्रवक्ता हाम्रो सेक्रेटरी दाजु दिलीप है, नाम पनि अब थाहा भयो होइन।
दिप राई
अनि त्यसै गरी हाम्रो राम राई दाजु स्वतन्त्रको, अनि हाम्रो सत्य होइन, यहाँ हामीसँग हुने हाम्रो क्लिक धरान, अनि यहाँ हाम्रो
सत्य,
उम्री
अम्रेबुङ, सबैलाई सम्बोधन गर्दै मैले अलिकति अब यहाँ हाम्रो धरान समाज युकेको नाम आइहाल्यो। मैले अब धरान समाज युकेको मैले सम्झिनुपर्छ, उता कस्तो के छ म अलिकति पनि भन्नु पर्यो। विशेष गरी सुरुमा म हाम्रो धरान समाज युकेको सिनियर दाईहरूलाई म सम्झिन चाहन्छु। बडा बडीहरू उहाँहरू धेरै सिनियर हुनुहुन्छ। अब सिनियरहरूकोमा मलाई अब नाम आएको हाम्रो पदम बडा, उहाँलाई सम्झेँ। त्यसपछि हाम्रो फाउन्डर चेयरम्यान राजन लिम्बू, अनि त्यसै गरी हाम्रो राजु लिम्बू, चेयरम्यानहरूको नाम त मैले अब भन्नुपर्ने भयो है। अनि त्यसै गरी हाम्रो गङ्गाराम सुब्बा, उहाँ हुन्छ होला, म सायद छुटाउँदिनँ होला। त्यसै गरी हाम्रो सूर्य गुरुङ, उहाँहरू सबै हाम्रो पूर्व चेयरम्यानहरूको नाम लिँदैछु है। सबैलाई समेट्नु पऱ्यो नि त। अहिले मैले किन सम्मान पाइरहेको छु भने उहाँहरूको then धेरै छ। अघि स्टेडियमको कुरा आयो होइन, त्यो हाम्रो फाउन्डर राजन लिम्बू चेयरम्यानदेखि प्रेसिडेन्टदेखि हाम्रो राजु लिम्बू, उहाँ प्रेसिडेन्टको पालामा धेरै भएको हो। धरान समाज युकेको लोगो पनि स्टेडियमको गेट छ, तपाईँहरूले याद गर्नुभयो भने। अब मैले हाम्रो कहाँ गङ्गाराम सुब्बासम्म आएँ, त्यहाँदेखि हाम्रो सूर्य गुरुङ, त्यसै गरी किरण के सुब्बा होइन, उहाँको पालादेखि नै म होइन म सूर्य गुरुङको उहाँ पालादेखि म सहसचिवमा म धरान समाज युकेमा म चाहिँ आबद्ध भएँ, एक्जिक्युटिभ कमिटी मेम्बरमा है आएको थिएँ। त्यसै गरी किरण के सुब्बा, उहाँको म महासचिव हो। त्यसै गरी हाम्रो अहिलेको इमिडिएट प्रेसिडेन्ट भनौँ न फर्मर प्रेसिडेन्ट राजु लिम्बू, उहाँकोमा मैले महासचिव गरेँ। र अहिले हाम्रो निकेश दाजु प्रेसिडेन्ट हुनुहुन्छ, त्यसमा म उपाध्यक्ष छु। र सम्पूर्ण त्यो होल धरानको हिस्ट्रीको कार्य समिति, सिनियर अग्रज दाजुहरू होइन, हाम्रो एडभाइजरहरू, अघि चिल्ड्रेन्स पार्कको कुरा आयो, चिल्ड्रेन्स पार्कमा हाम्रो त्यसमा मैले धन्यवाद दिनु भुल्नै हुँदैन। हाम्रो त्यसमा धेरै दुःख गर्ने प्रसन्ना देवान बढी होइन, उहाँ हाम्रो एडभाइजर हुनुहुन्छ उहाँ। अनि त्यसमा पबिन राई, अहिले उहाँ पनि भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ दुईजनाले धेरै दुःख गर्यो। अभियसली हरेक दुःखमा हाम्रो अहिले एडभाइजर भास्कर राई मामा जोडेकै छ है। उहाँले फेरि दुःखमा नगर्ला, मायाले मेरो नाम भनेन भनेर उहाँ चाहिँ अलिकति जिग्री भएर भनेन है।
रमेश लिम्बू
रमेश लिम्बू दाजु त उहाँ त मेरो अब फर्मर प्रेसिडेन्ट होइन, उहाँको पालामा यो सुनिया पारुहाङ र यो चिल्ड्रेन्स पार्क जति पनि, अनि त्यसमा हामीले पानी ट्याङ्कीलाई पनि दिएको छौँ। मैले हिजो पनि बिर्सेँ, हाम्रो 15 नम्बर वार्ड कहाँ पानी ट्याङ्की धरान समाज युकेले थुप्रो गरेको छ।
धन्यवाद।
अर्को धरान रनको पार्क रन हुन्छ नि, त्यहाँ हाम्रो सन्तोष राई दाजुलाई पनि हामीले यो सेकेन्ड इयर हो धरान समाज युकेले स्पोन्सर गरेको। धरान समाज युकेले धेरैतिर गरिरहेको छ, तर विशेष गरी सचेत धरानेसँग चाहिँ होइन, अब हाम्रो विशेष गरी हाम्रो फर्मर प्रेसिडेन्ट रमेश लिम्बू दाजु र भास्कर राई मामाले मात्र कोअर्डिनेट गरेकोले मैले दाजुहरूलाई देखेको थिइनँ, भेटिनँ होइन। तर म दाजुहरूलाई चाहिँ म सानोमा यहाँ हुँदा दाजुहरूको म चाहिँ अनुहार देखेको है, कलाकार झल्काउँछ नि त होइन। होइन तपाईँहरूलाई भेटेर एकदम म अब 26 वर्ष मैले भयो धरान छोडेको, तर स्टिल म पहिला चाहिँ धरान है, धरान, त्यही भएर धरान समाज युकेमा आबद्ध पनि भएँ। भन्दै मैले सम्पूर्ण धरान समाज उहाँहरूको क्रेडिट चाहिँ अहिले मैले पाउँदै रहेछु क्या। तपाईँले जुन मलाई सम्मान गरिराख्नु भएको छ नि, त्यो सम्मान चाहिँ होइन हाम्रो फर्मर प्रेसिडेन्ट राजन लिम्बूदेखि अहिलेको करेन्ट प्रेसिडेन्ट निकेश लिम्बूभित्रको कार्यकालभित्र हाम्रो जति प्रेसिडेन्टहरूले र त्यसमा एडभाइजर हुने सिनियर दाईहरू, हाम्रो थुप्रो सिनियर दाईहरू हुनुहुन्छ है, धराने सिनियर दाईहरू, उहाँहरूले हामीलाई सधैँ सरसहयोग दिइरहेको छ। अनि धरान समाज युके एउटा प्रोग्रेसिभ अर्गनाइजेसन पनि हो, तपाईँले याद गर्नु भने त्यहाँ धेरै अहिले हामी यङ कार्य समितिहरू बनाएको छ। म त भन्छु अरू अर्गनाइजेसनले पनि धरान समाज युकेसँग चाहिँ सिक्ने जस्तो पायो, किनकि त्यहाँ दाईहरू धेरै प्रोग्रेसिभ रहेछ क्या, सिनियर दाईहरू पनि होइन, ढकालिदिइहाल्छ होइन, होइन म सक्दिनँ न न जा होइन। हाम्रो हुन्छ नि दुई दुई वर्षमा हाम्रो अधिवेशन हुन्छ, दुई दुई वर्ष अधिवेशनमा उहाँहरूले हामीलाई धेरै इन्करेज गर्छ, उहाँहरूलाई सम्झिँदै। अनि विशेष गरी हाम्रो सचेत धरानेसँग यस्तो कोलाबोरेसन रहेछ धरान समाज युकेको, त्यो कोलाबोरेसन म लगेर जाँदैछु। हाम्रो अर्को कोलाबोरेसन चाहिँ विशेष गरी यो सुनिमा पारुहाङको जुन हाम्रो धरान समाज युकेले 3टा प्रोग्राम गरेर उठाएको पैसा छ लगभग 3 करोड, त्यो अभिभारा पनि हाम्रो एडभाइजर भास्कर राई दाईलाई दिएको छ होइन। अब त्यसमा अभियसली हाम्रो immediate former president Ramesh Limbu दाजु मुचिहाल्नुहुन्छ, किनकि उहाँको कार्यकालमा भएको त्यसको सबै पारदर्शी अझै इन्करेज गर्ने धरान समाज युकेले गर्नेछ र हाम्रो वेबसाइट खोल्ने र त्यो सबै यहाँ धरानबाट चाहिँ लेज गरिदिने चाहिँ हाम्रो होइन सचेत धरानेको प्याट्रन हाम्रो प्लस उहाँ चाहिँ शून्य पारुहाङ समितिको सदस्य पनि हुनेछ। दाईलाई चाहिँ हामीले रिक्वेस्ट गरेको छौँ, उहाँले मान्नु पनि भएको छ। अनि यहाँ हाम्रो अब सचेत धरानेको दाजु अध्यक्ष अनि हाम्रो यहाँ सचिव तपाईँहरूलाई पनि अब सायद अवगतै होला, तर तपाईँहरू सबै अन्डरस्ट्यान्डिङमा चल्नु हुँदो रहेछ होइन। सबभन्दा बेस्ट नै त्यही हो, जसरी सचेत धराने छ त्यस्तै धरान समाज युके पनि उता छ। त्यो भन्दै मैले अब thank you सबैलाई दियो होला। विशेष गरी अहिले हाम्रो निकेश दाजु प्रेसिडेन्ट लगायत सम्पूर्ण हाम्रो कार्य समितिलाई पनि सम्झेको छु। र अघि नै भने हाम्रो फाउन्डर चेयर राजन लिम्बूदेखिको अहिलेसम्मको कार्यकालको सबै कार्य समितिलाई मुरी मुरी धन्यवाद होइन। त्यसै रेस्पेक्ट पाइँदैन अब होइन, उहाँहरूको देनलाई सम्झिँदै मेरो केही शब्दहरू यहीँ। हजुर केही छ?
हिजो तपाईँ जानुभयो नि एसटिएस र गार्डन घुम्न, त्यो फिलिङ्समा भन्छु भन्दै हुनुहुन्थ्यो।
ओ एसडिए हो, म हिजो एसडिएस गार्डन चाहिँ म कोही मिडियासँग गइनँ है, म आफै गएँ, पैसा तिरेर गएँ तपाईँहरूको दुःख हेर्नु। तर त्यहाँ माथि गएर म भावुक भएँ सिरियसली। त्यहाँ जुन तपाईँहरूले चाहिँ धरानको जलन्धर इतिहास राख्नु भएको रहेछ क्या। म 26 वर्ष भयो नि त मलाई धरान छोडेको होइन, तर धरान के हो भनेर चाहिँ होइन सचेत धरानेको एसडिएस गार्डनमा चाहिँ जीवन्त उदाहरण छ रहेछ त्यहाँ है। त्यसमा अब हाम्रो राम राई दाजुहरू स्वतन्त्र नायक अब मेयर साहबको सबैको छ, तर अब होइन त्यहाँ यसो हेरेको त एसडिएस गार्डन सचेत धराने होइन, तपाईँहरूको मेम्बरसिप पो लिनु पर्ला पर्ला जस्तो भइसक्यो मलाई त है।
भइहाल्यो।
है अब त्यो पनि हो नि त होइन। अब तपाईँलाई हामीलाई जोडी भने पो हामी पनि होइन बुझिन्छ है। त्यो मैले त्यो कुरा राखेँ किनकि म चाहिँ अब अलिकति धेरै सोसल अर्गनाइजेसनमा काम गर्ने हुँदा होइन, सोसल अर्गनाइजेसनसँग आबद्ध हुनु मलाई त्यस्तो केही अप्ठ्यारो छैन होइन। त म त्यो अलिकति प्रोटोकल बुझ्ने मान्छे भएर अब यहाँ अध्यक्ष प्याट्रन यहाँ सचिव भएको बेला अनि यहाँ प्रवक्ता भएको बेला मैले पनि भनिदिइहालेको नि। अरे अब है तपाईँहरूको फिस कति छ, लेभी कति छ है, सानो अब अलिकति हल्का धराने हँसौला गर्दै दाजु तपाईँ thank you so much तपाईँहरूलाई है त दाजु ल है, thank you.
Welcome गर्दा नि त।
शुभयात्रा, धेरै खुसी लाग्यो भाइ
हुन्छ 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 ल ल है क्लिक धरान अनि उरो मलाई है ल।
है, स्पेसली मिडियाहरूलाई पनि
रोहित पाठ उता पाठ हो नि सर भन्छ कि म्याम
क्लोज गरिदेऊ न।
अन्त्यमा हामीले नयाँ मेम्बर सचेत धराने समूहको टिममा नयाँ मेम्बर डाक्टर महाराईज्यूलाई पायौँ, खुसी लाग्छ। हाम्रो समूहमा डाक्टर महाराईज्यूलाई स्वागत छ र
पदन्ने कि के भन्छ बाहिर विदेशमा हुनेलाई चाहिँ।
पदनीय सदस्य।
स्वागत छ। र अन्त्यमा सम्पूर्ण धरान समाज युकेका सदस्यहरूलाई हामी सचेत धराने समूहको तर्फबाट धेरै धेरै माया तथा तपाईँहरूको दीर्घायुको शुभकामना पनि व्यक्त गर्दछौँ। र नयाँ टिम निकेश लिम्बू सहितका नयाँ टिम सचेत धरान समाज युकेका सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना भन्दै अन्तमा मिडियाहरू सम्पूर्णलाई जसले धरानको कुराहरू यथार्थ जे छ जस्तो छ त्यस्तै राखिदिनुहुन्छ, तपाईँहरूले नै हो धरानको विकासमा आधीभन्दा धेरै महत्त्वपूर्ण योगदान गर्ने चाहिँ मिडियाहरू नै हो।
मिडियालाई
मिडिया आज नभएको भए यो म्यासेजहरू यति छिटो यत्रो संसारभरि फैलिँदैन रहेछ। सम्पूर्ण मिडियालाई पनि धरानको विकासमा खटिनु भएकोमा, लाग्नु भएकोमा फेरि पनि शुभका के भन्छ धन्यवाद दिँदै सम्पूर्णलाई जय होस् भन्दै जय धरान।
सानो कुरा जोडिहाल्यो। अब यहाँ एसडिएस रक गार्डनको कुरा आइहाल्यो होइन, त्यसमा यहाँहरूको योगदान त छँदैछ होइन।
हजुर
साथसाथै हाम्रो जति पनि मेम्बरहरू त्यहाँ हामी कति 17-18 महिना लगभग होइन, हामीले
हजुर
18 महिना।
त्यतिखेर जति नै हाम्रो एसडिएसको मेम्बरहरू हुनुहुन्छ, कति चाहिँ अब विदेशमा हुनुहुन्छ होइन, उहाँहरूलाई पनि एकदम सम्झिन चाहे। र प्लस हाम्रो डोनरहरू हुन्छ नि, अब यहाँहरू पनि भइहाल्यो।
हजुर
त्यस्तै हामीसँग धेरै डोनर सङ्घ संस्थाहरू जोडिनु भएको छ कि उहाँहरू सबैलाई अहिले फेरि एकचोटि उहाँहरू सबैलाई एकदम सम्झिन चाहे। र फेरि पनि आफ्नो भाइको भोलिको यात्रा सफल रहोस् र भाइहरूको नयाँ कार्य समिति छ नि, उहाँहरू सबैजनालाई कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिन्छु।
हजुर हजुर, thank you.
हवस्।